जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
गुरुर्भगवत
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
रामानुजस्य
यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं षडरिपुमतसततं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं
भृङ्गं कौशिकाधीशचन्द्रं सरतं भातिसिंहभक्तं मायानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं
वरिष्ठं योगिराजं
योगिराजं भजामि।
भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं
गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं
गुरुपदं मन्त्रमूलं
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृष्णाय
गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। देवाय हरे परमात्मने
हे परमात्मने।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परं व्योम नारायण तपः नारायण परं ज्ञानं नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
भगवते वासुदेवाय।
श्री परमात्मने नमः।
आज षोडश हो।
षोडश।
षोडश।
ओम श्री परमात्मने नमः। उद्धव उवाच त्वं ब्रह्म परमं साक्षात् अनाद्यनन्तमपावृतम् अनादि अनन्तम अन्तम अपावृतम सर्वेषामपि भावानां त्राणस्थित्यप्ययोद्भवः। हे भगवान, त्वं ब्रह्म, तपाईँ ब्रह्म हुनुहुन्छ, ब्रह्मस्वरूप, बृहवृद्धौ, तपाईँ परमं श्रेष्ठ, परमं श्रेष्ठ अर्थात् शक्ति सहित भएका हजुर हुनुहुन्छ। साक्षात् अनादि हुनुहुन्छ, साक्षात् ईश्वर अनादि, तपाईँको आदि कसले जान्दछ? आदि अन्त, अन्त पनि छैन तपाईँको। अपावृतम, अब अपावृतम आवरण रहितम, अपगत आवृतम अपावृतम, आवरण छैन, हजुरलाई कसले रोकटोक गर्न सक्छ? सर्वेषामपि भावानाम, सम्पूर्ण प्राणीहरूको त्राण रक्षा, त्रैण पालने भनौँ, त्राण भन्यो, त्राण भनेको रक्षा, स्थिति, पालनै भयो। अप्यय नाशको उद्भव तपाईँ नै हुनुहुन्छ। उच्चावचेषु भूतेषु दुर्गेयम अकृतात्मभिः, उच्चावचेषु उच्च र अवचय न्यूनम, भूत प्राणीहरू देवादिदेखि लिएर मनुष्य प्राणी सम्पूर्ण प्राणी। अवकृता अकृतात्मभिः, जसले इन्द्रिय जितेको छैन, चित्त जितेको छैन, अर्थात् मनलाई वश गरेको छैन भने त्यसको लागि तपाईँ कस्ता हुनुहुन्छ? दुर्गेयम दुर्बोधम दुर्बोध्यम, तपाईँ दुर्बोध्य हुनुहुन्छ त्यस्ताको लागि चाहिँ। अब ब्राह्मणाः ब्रह्मज्ञानीहरूको लागि चाहिँ हजुर यथातथ्येन, यथातथ्य भनेको जस्ताको तस्तै भवा, हे भगवान हजुर त्वाम उपासते, यथायोग्य गरेर हजुरलाई सेवा गर्छ ब्रह्मज्ञानीहरूले। ब्रह्मतत्त्वम ब्रह्म अधीते ब्राह्मणा, ब्रह्म जान्दछ, ब्रह्म अधीयन्ते जानन्ति इति ब्राह्मणा। अब ब्रह्म तत्त्व जान्ने, वेद जान्ने, वैदिक कर्म गर्ने इत्यादिलाई ब्राह्मण भनियो। हो, त्यस्तो प्रकारको जनहरूले चाहिँ तपाईँलाई यथार्थ रूपले उपासते, उपासना गर्छन्। येषु येषु भावेषु भक्त्या त्वां परमहर्षय उपासिना प्रपद्यन्ते संसिद्धिं तद वदस्व मे। येषु येषु च भावेषु, जुन जुन भावमा प्राणीमा परमर्षय श्रेष्ठ मुनिहरू ऋषिहरू त्वाम हजुरलाई भक्तिया भक्तिपूर्वक उपासना गर्छन् भक्तिपूर्वक। अनि तिनीहरूले के गर्छन्? प्रपद्यन्ते संसिद्धिम प्रपद्यन्ते, उपासना गर्दा छँदा ठुलो सिद्धिमा प्राप्त हुन्छ, साधन प्राप्त गर्छ। जसरी त्यही कुरा मे मह्यम मलाई वदस्व भन्नुहोला। हजुर कस्ता हुनुहुन्छ? उद्धवजीले भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ, गुढश्चरति भूतात्मा भूतानाम भूत भावना, भूत भावना भूतानाम भूतहरूलाई भावना भनेको पालक, भूत भावना भूत पालक, प्राणीको रक्षा गर्ने तपाईँ, भूतानाम फेरि भूत प्राणीहरूको चाहिँ भूतात्मा, भूतात्मा पनि तपाईँ हुनुहुन्छ, भूतानाम भूत भावना भूत प्राणीहरूको रक्षा गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँ कस्ता? गुढश्चरसी, सम्पूर्ण गुढ रूपले भूत प्राणीहरूको अन्तर्यामी भएर रहनुहुन्छ। चरगति भक्षणायो गति दिनुहुन्छ, अर्थात् रहनुहुन्छ। न त्वां पश्यन्ति भूतानि पश्यन्त मोहितानि ते। अब तपाईँका ते भनेको तपाईँको मायाले मोहितानि, मोहित भएका भूतानि भूत प्राणीहरू। अब भूतेषु पश्यन्तम, भूत प्राणीहरूकै अन्तर्यामी हजुरलाई देख्नेवाला तपाईँ, फेरि त्वाम त्यस्ता तपाईँ सम्पूर्ण भूत प्राणीहरूको अन्तर्हृदय यस्तो छ भन्ने पश्यन्तम देख्नेवाला त्वाम हजुरलाई न पश्यन्ति, किन देख्दैनन् त हजुरका मायाले मोहितानि। अत्र माया शब्द लुप्तो भवद् अभूत अतएव मोहितानि त मोहित त भयो नि ती भूत प्राणीहरू, केले मोहित भए? माया। न विद्यते अस्मिन् लोके। याकाश्च भूमौ दिवि वै रसायां विभूतयो दिक्षु महाविभूत विभूते ता मह्यम् आख्यायि अनुभावितास्ते नमामि ते तीर्थ पदाङ्घ्रि पद्मम्। अब यहाँ भन्दै हुनुहुन्छ उद्धवजीले, हे भगवान, या काश्च विभूतय, जो कुछ हजुरको विभूतिहरू छन्, हजुरको चाहिँ ऐश्वर्यहरूले युक्त भएका जुन प्राणी छन्, भूमौ भूमिमा, दिवि स्वर्गमा, रसायाञ्च वै रसातलमा पनि, अथवा महाविभूते हजुर यस्ता हुनुहुन्छ हजुर षडैश्वर्य सम्पन्न बहुत विभूति ऐश्वर्यशाली। दिक्षु विदिक्षु विभूतय, दिशा विदिशामा जो जो विभूति छन्, श्रेष्ठ छन्, ऐश्वर्यशाली छन्, अब तिनीहरूको चाहिँ ता विभूता विभूति, ती विभूतिहरू चाहिँ अनुभाविता अनुभाव गर्नेवाला त्यस्ता प्रकारका ऋषिहरू जसले अनुभावित गरेका छन् भने मह्यम मलाई पनि आख्याही बताउनु होला हे भगवान। अब कस्तो छ हजुरको विभूति ऐश्वर्य, कस्ता कस्ता प्राणीमा चाहिँ हजुर रहनुहुन्छ, विशेष गरेर त्यो बताउनु होला मलाई। मह्यम आख्यायी अनुभावितास्ते, अनुभावित गरेका ती विभूतिहरू। त तीर्थ पदाङ्घ्रि पद्मम, तपाईँको चरणारविन्द कस्तो छ भन्दा तीर्थपद, तिर्यन्ते अनेन इति तीर्थम, जसबाट तरिन्छ, पापदेखि मुक्ति हुन्छ भन्दा त्यसलाई तीर्थ भन्छ। हो, त्यस्तो तीर्थका नि अत्यन्त तीर्थ पवित्र गर्नेवाला तपाईँको चरणारविन्दलाई, ते हजुरको चरणारविन्दलाई नमामि, म नमस्कार गर्दछु। त्यस्तो प्रकारले उद्धवजीले भगवानसँग प्रार्थना गर्नुभयो। भगवान अब बताउनुहुन्छ कि एवं एतत् अहं पृष्ठ प्रश्नं प्रश्नविदां वर, यो प्रश्नविदां वर, यो प्रश्नविदकाहरूका मध्येमा, प्रश्न गर्नेहरूका मध्येमा वर श्रेष्ठ तपाईँ उद्धव। अहम यस्तै प्रकारले मलाई कसले भनौ, कसले सोधेको थियो प्रश्नम पृष्ठ एतत् एव अहम पृष्ठ, म सोधिएको थिएँ कसबाट? विनसने भनेको अब यो विनय कुरुक्षेत्रमा किन विनसने भयो? जहाँ विनाश भयो, महाभारत युद्ध भएर त्यो विनाश हुने ठाउँ भएर विनसने, विनसने कुरुक्षेत्रे, कुरुक्षेत्रमा युद्ध गर्ने इच्छा गर्ने भएका। अब सपत्नै शत्रुभिः युत्सुना, त्यसमा आयो शत्रुहरूद्वारा युद्ध गर्नको इच्छा गर्ने भएका अर्जुनेन, अर्जुनले अहम पृष्ठ म सोधिएको थिएँ, यस्तै प्रकारका विभूतिहरू के हो भनेर त्यही कुरा तपाईँले सोध्दै हुनुहुन्छ हे उद्धव भक्त श्रेष्ठ भन्नुहुन्छ। त्यतिखेर के गरेँ मैले? ज्ञात्वा ज्ञातिवधम गर्ह्यम अधर्मम राज्य हेतुकम। ए के गर्नुभयो त अर्जुनले भन्दा ज्ञात्वा ज्ञातिवधम गर्ह्यम अधर्मम राज्य हेतुकम ततो निवृत्तो हन्ताहम हतो यमिति लौकिकः। अब ज्ञातिवधम यो दाजुभाइ इत्यादिलाई वध गर्नु चाहिँ गर्ह्यम अत्यन्त निन्दनीय अधर्म हो। राज्य हेतुकम यो राज्यको कारणले म वध गर्दिनँ भन्ने यस्तो कुरालाई ज्ञात्वा जानेर अब ततः युद्धदेखि निवृत्त हटे है अब अर्जुन भन्दै हुनुहुन्छ उद्धवलाई। तर यो लौकिक कुरा चाहिँ अहम हन्ता म मार्छु, अयम हतः इति लौकिक, यस्तो लौकिक कर्मदेखि चाहिँ निवृत्त। अब निवृत्ति भयो किनभने कसले मार्छ, को मर्छ? जीवले न त मार्छ न मर्छ। त यो चाहिँ लौकिक दृष्टिबाटै हुन्छ भनेर उनी निवृत्त हटेका थिए। त्यस समयमा कुरुक्षेत्रमा आफ्नो गाण्डीव धनु त्याग गर्नुभयो। सतदा पुरुष व्याघ्र युक्ता मे प्रतिबोधित, त्यस समयमा तदा तस्मिन् समय, त्यस समयमा पुरुष व्याघ्र, पुरुषहरूका मध्येमा व्याघ्र भनेका श्रेष्ठ, जसरी पशुहरूको मध्येमा बाघलाई श्रेष्ठ मानिन्छ त्यस्तै प्रकारले पुरुषहरूको मध्येमा व्याघ्र श्रेष्ठ भएका स अर्जुन तथा त्यस समयमा अब के भयो, मे मया प्रतिबोधित युक्त्वा मैले जाने तिनलाई योग गरेँ, त्यसो नगर गाण्डीव धनु ल्याऊ, यो चाहिँ योग गरेर पनि एन केन प्रकारेण मे मया प्रतिबोधित मैले उनलाई ज्ञान दिएँ, त्यसो होइन भनेर एवं अभ्यभाषत रणमूर्धनि यथा त्वं, जसरी तपाईँले सोध्दै हुनुहुन्छ मलाई एवं यस्ता प्रकारले त त्यही कुरालाई मैले अभ्यभाषत भनिसकेको थिएँ पहिले रणभूमिमा, त्यही कुरा तपाईँ सोध्दै हुनुहुन्छ, सुन्नुहोस् हे उद्धवजी। अहम आत्मोद्धवामिषां भूतानां सुहृदीश्वरः अहं सर्वाणि भूतानि तेषां स्थित्युद्भवाप्ययः। अब यहाँ भन्दै हुनुहुन्छ अब म कस्तो छु, अमिषाम यी सम्पूर्ण प्राणीहरूको मध्येमा अहम आत्मा हुँ। हे उद्धव, उत्कर्षेण धव श्रेष्ठ भन्नु पर्यो अब, किनभने धव प्रिय पतिर्भर्ता भनेर हामीले पढेका छौँ अमरकोशमा। धव भनेको पुरुषको नाम हुन्छ। पुरुष कसलाई भन्छ त? श्रेष्ठलाई। स्त्रीले श्रेष्ठ कसलाई मान्छिन्? धव भन्नाले अब आफ्ना पतिलाई नै श्रेष्ठ मान्छे। त्यस्तै प्रकारले उत्कर्षमा ज्ञानमा धव भनेका श्रेष्ठ ज्ञानी थिए भन्ने कुरा आउँछ उद्धव भनेको।
सम्पूर्ण ज्ञान जसमा छ त्यसलाई उद्धव भनिन्छ। त्यसको गुह्य अर्थ, हे उद्धव, अमीसाम भावानाम अहम आत्मा, यी सम्पूर्ण प्राणीनाम भूतानाम अमीसाम भूतानाम अहम आत्मा हुँ। त्यति मात्रै कहाँ हो र, सुहृत भनेको हितैषी पनि हुँ। प्राणीहरूले यदि म प्रति अनुकूल गरे भने तिनीहरूलाई हित गर्नेवाला हुँ, सुहृत ईश्वर हुँ। फेरि अब किनभने ईश्वर मलाई भन्छ। ईश्वर केलाई भन्छन्? क्लेश कर्म और क्लेश कर्म विपाकाशयी पुरुष विशेष ईश्वर। यसको परिभाषा। क्लेश पनि छैन, कर्मको फल पनि छैन, जसलाई विशेष अनि पुरुष विशेष भनेको क्या हो? पुरुषोत्तम भनेको त्यसको। यो वेदान्त सारमा छ यो सूत्र। पुरुष विशेष भनेको पुरुषोत्तम भन्ने नै ईश्वर हो, त्यसलाई ईश्वर भनिन्छ। अब त्यस्ता प्रकारको म ईश्वर हुँ। अहं सर्वाणि भूतानि तेषां स्थित्युद्भवाप्यय, म सम्पूर्ण भूत प्राणीहरूको चाहिँ के हो? अहं मै नै हुँ। तिनीहरूलाई चाहिँ तिनीहरूको ईश्वर चाहिँ मै हुँ, श्रेष्ठ सुहृद मै सम्पूर्ण प्राणीहरूको। अब तेषां तिनीहरूको फेरि स्थिति पालन गर्ने, उद्भव सृष्टि गर्ने, अप्यय नाश गर्ने मै नै हुँ भगवान। किन भन्नुभयो त? ब्रह्माजीले सृष्टि गरेका, शङ्करले नाश गरेको आउँछ, तर त्यो होइन, भगवानले नै आदेश दिएर उनीहरूले गरे। किनभने सृजामि तन्नियुक्तोस्मि हरोहरति तद्वश भनेर ब्रह्माजीले नारदलाई उपदेश गर्नुभएको छ द्वितीय स्कन्धको छैटौँ अध्यायमा। त्यसो हुँदा भगवानले नियुक्ति गरेको हुन् ब्रह्मालाई। अब यतापट्टि यसो गर्नु भनेर शङ्करलाई पनि भगवानले नै आदेश दिएको, हरो हरति तद्वश तस्य भगवत ईश्वरस्य वश, हरो हरः शङ्करः, अब अनि नाश गर्नुहुन्छ। त्यसो गर्दा चाहिँ के भयो त त्यहाँ भन्दा, जसले घर बनाउँछ, मालिकले बनाउँछ, हेड मिस्त्रीलाई लाउँछ, लु बनाइदिए। के हेड मिस्त्रीको घर हुन्छ त? जो मालिकको हो नि। हो, त्यसो हुँदा यहाँ तिनैवटा मै नै हुँ भन्नुहुन्छ भगवान। उत्पत्ति स्थिति पालन मेरै आदेश अनुसार रहेका। अहं सर्वाणि भूतानि तेषां स्थित्युद्भवाप्ययः अहं गतिर गतिमत्तां काल कलयतामहं। अब विभूति सोध्यो क्या हो विभूति भनेर अब भन्नुहुन्छ। अब गतिमत्ताम, अब गति दिनेवाला जति छन्, यी गति दिन्छन् नि, कसले गतिहरू दिनेवाला? यी देवताहरूले गति दिन्छ। हातमा इन्द्र बसे, पाउमा विष्णु रूप बसे, शक्ति आफ्नो आफ्नो। अब त्यस्ता प्रकारले चित्तका अधिष्ठाता भए भगवान वासुदेव हो। यस्तै प्रकारले अहङ्कारका अब गति दिनेवाला को हुन् त भन्दा रुद्र भए, सङ्कर्षण भनौँ। बुद्धिको गति दिनेवाला प्रद्युम्न भए, मनको गति दिनेवाला को भए त शङ्कर, उतापट्टि अनिरुद्ध हो। यस्तै प्रकारले सम्पूर्ण लोकपालहरू पनि त्यस्तै गति दिनेवाला हुन्। गतिमताम गति भनेको तिनीहरूको गति चाहिँ अहं मै हुँ, त्यो सबै शक्ति मैले दिएको हो भनेर भन्नुहुन्छ भगवान। अहं गतिर गतिमताम। अब काल कलयताम अहं, कल सङ्ख्याने, कल सङ्ख्याने, कलगतौ सङ्ख्याने भन्ने धातु छ। कलयताम भनेको चाहिँ सङ्ख्या गर्छन् नि त, कसले? कालले। काल भनेको समय रूप भए भगवान हो। त्यस्तो प्रकारले त्यो काल रूप पनि अहम म भन्नुहुन्छ। अब फेरि गुणानाम चाप्यहम सौम्यम साम्यम, गुणानाम गुणहरूको भनौँ, स अपि अहम सत्वरजोत्तम, यी गुणले युक्त भएका प्राणीहरू गुणहरूको पनि मै हुँ, त्यो गुण रूप पनि मै हुँ। अब सौम्यम भनेको त अब त्यो साम्य अवस्था जति पनि त्यो सौम्य तिनीहरूलाई साम्य देख्नेवाला दृष्टि मै हुँ। अब गुणिनी, गुणिनी भनेको जीवात्माको जीवात्माहरूको औत्पत्तिक गुण, उत्पत्ति गराउने गुण भनेको दिव्य गुण मैसँग छ। गुण दिव्य गुण, अब त्यो चाहिँ त्यसलाई भन्नु पर्यो दिव्य गुण, औत्पत्तिक गुण। अब गुणिनाम अपि अहम सूत्रम। अब यतापट्टि प्रकृतिदेखि जन्य, प्रकृतिजन्य गुण सत्व रजोतम गुण, यिनीहरूको शक्ति पनि अहम मै हुँ। सूत्रम भनेको महतत्व, त्यो पनि मै हुँ। महताम महतत्व अहङ्कार मै हुँ। मान, अब म श्रेष्ठ हुँ, म पूज्य हुँ, अर्थात् तिनीहरूको महतत्व मै नै हुँ भन्नुहुन्छ। सूक्ष्मनाम अपि अहम जीव। सूक्ष्म भने अत्यन्त सानो, अत्यन्त चाहिँ अणु, अणोरणीयान, अणुमा नि अत्यन्त अणु भन्नु पर्यो यो सूक्ष्मलाई। सूक्ष्मनाम भनेको त्यो चाहिँ को? जीवान, जीवहरूको चाहिँ मै हुँ है। कसरी त त्यो सानो? बालाग्र शतभागस्य शतधा कल्पितस्य च जीवो र जीवो भाग सविज्ञेय सचानन्त्याय कल्पते भनेर। अब त्यो जीव भन्ने अत्यन्त सानो छ, कहाँ छ कहाँ, अन्तर्यामी अत्यन्त सूक्ष्म छ हो, त्यो पनि मै हुँ, त्यसलाई शक्ति दिने म हुँ भन्ने कुरा। अब यहाँ जीव प्राण धारणे त त्यही हो नि त, त्यो प्राण दिने नै मै हुँ, मेरै श्वासबाट त्यसलाई सचेत गराएको हो, त्यस कारणले जीव हो। अब अहम दुर्जयानाम अहम मन, अब जित्न नसकिनेवाला चाहिँ दुर्जयहरूको मध्येमा चाहिँ मन अहम कसले जित्न सक्दैन त? तर ठुल्ठुला ऋषिमुनिहरूले त जित्नुहुन्छ, हतपत जित्न नसक्ने सामान्यले, सामान्य प्राणीहरूले हतपत कहाँ जित्न सक्छ मन? तर त्यो मनलाई जित्ने पनि छन् महापुरुषहरू हो, त्यो चाहिँ मै हुँ। दुर्जयानाम अहम मन, कठिनले मात्रै जित्छन्, भक्तले मात्रै, सामान्य मनुष्यले जित्दैन। हिरण्य गर्भ देवानाम मन्त्राणाम प्रणवस्त्र। अब देवाना वेदाना वेदहरूका मध्येमा चाहिँ हिरण्य गर्भ मै हुँ, किनभने वेद पहिले हिरण्य भनेको गर्भमै हिरण्य जस्तो चम्किलो वेदको शक्ति मैले बताएको हुनाले हिरण्य गर्भ भनेका चाहिँ ब्रह्मा भनिन्छ कहीँ हो। त्यो वेदानाम हिरण्य गर्भ मै हुँ, त्यो शक्ति। मन्त्राणाम प्रणवस्त्रिविद, अब तीन अ उ म यी तिनटा वर्णले युक्त भएको प्रणव भनेको यो तीन वेद भनौँ। ऋग यजु साम वेदको मध्येमा प्रणव पहिले चाहिँ वेद स्वरूपमै हुँ, प्रणव हो, प्रणव नै वेद हो। किनभने हुन त यहाँ प्रणव भनेको अ उ म ब्रह्मा विष्णु रुद्र भन्ने शाङ्कर भाष्यमा लेखेको छ। तर यो चाहिँ के छ भने यता व्याकरणले भन्छ कि अवरक्षणे ओ मित्यका क्षरम भन्छ नि त, एकै अक्षर हो है भन्छ, तर तिनवटा त्यहाँ किन जोडियो त भन्दा व्याकरण विषयबाट एकै अक्षर भन्छ हो त्यो हो। अब अ भनेको क्या हो? अवरक्षणदेखि अ भनौँ, अवरक्षणदेखि अब अबको स्थानमा उ भयो, उङ प्रत्यय हुन्छ व्याकरणमा, अ उ भयो। अनि अब वका स्थानमा म आउँछ त्यहाँ सूत्रले, अनि ओम त बन्यो यता व्याकरणबाट, अनि हो त्यो हो ओम भन्ने त्रिवृत भनौँ। अब यहाँ हो यसलाई यो मै हुँ प्रणव, त्रिवृत प्रणव हम, त यो तीन प्रकारको भनौँ, तीन वर्णले युक्त भएको प्रणव मै हुँ प्रणव। अक्षराणाम अकारोस्मि, अक्षरहरूका मध्येमा म अकार हो, अकारो वासुदेवस्य छँदैछ। अक्षर भनेको कसरी भयो? अशुभ्याप्त धातुदेखि अशेषरह व्याकरणमा भयो, अशेषर प्रत्यय भयो, व्याप्त छ जो, त्यसलाई अक्षर भनिन्छ। अक्षरम परमं ब्रह्म स्वभाव अध्यात्म उच्यते गीतामा। त्यसो हुँदा जो अक्षर भनेको व्याप्त छ त्यस अकार अस्मि मै नै हुँ। अब पदानी छन्दसाम, छन्दसाम भनेको अब वेदहरूको मध्येमा चाहिँ के हो त भने पदानी, पद त के अनेक प्रकारका हुन्छन् नि त। अब संस्कृतमा अब यतापट्टि पुराणहरूमा अब वेदमा पद त हुन्छन्, तर यहाँ चाहिँ त्रिपदानाम भन्नु पर्यो है। त्रि खोइ त पदानी मात्रै छ त, त्रि कहाँ गयो? एक शेष समास भयो, एक शेष समास हुँदा पद मात्रै रह्यो अनि पदानी भयो। अब नभए क्या हो पदानी? त्रिपदानी, गायत्रीलाई त्रिपदानी भन्छ। तीनवटा पद छन् नि त, तत्सवितुर भनेर अनि त्यहाँ तीनटा पद भएर त्रिपदानाम। तर यहाँ त्रि छैन त, पदानी छ, के को पद हो त? अब त्यसको त अब विश्लेषण गर्नु पर्यो। अब यो श्लोकमा हो यसो हुँदा पदानी छन्दसाम अहम, मै नै हुँ गायत्री भनेको, गायत्री रूपमै हुँ भगवान भन्नुहुन्छ। अब यहाँ इन्द्रो अहम सर्वदेवानाम, सम्पूर्ण देवताहरूको मध्येमा इन्द्र मै नै हुँ। किनभने इन्दी दीप्तौदेखि इन्द्र भन्छ, प्रकाश हुने त मै नै हुने त प्रकाश गर्ने, यस कारणले इन्द्र श्रेष्ठै भनौँ। अब इन्द्र सर्वदेवानाम श्रेष्ठ राजा हुन् इन्द्र, मै हुँ। वसु नाम अस्मि हव्यवाट, वसुहरूको मध्येमा म हव्यवाट। हव्य भनेको हवनीय सामग्रीलाई वह प्रापणे जुन जुन देवतामा पुर्याइदिने जो हुन् अग्नि हुन्, अग्नय स्वाहा भनिन्छ, त्यसो हव्यवाट अग्नि म हुँ वसु नाम। अब आदित्यानाम अहम विष्णु, आदित्यहरूको मध्येमा म विष्णु हुँ। रुद्राणाम, रुद्रहरूको मध्येमा नील लोहित नाम गरेको म हुँ। ब्रह्मर्षिणाम भृगु, ब्रह्मर्षिहरूको मध्येमा भृगु ऋषि म हुँ। अब राजर्षिणाम अहम मनु, अब मनु स्वयं मनु इत्यादि 14 मनुहरू मै नै हुँ। अब देवर्षिणाम नारद अहम, देवर्षिहरूको मध्येमा नारद म हुँ। हविर्धानी, अब धेनुसु, अब गाईहरूको गोमाताहरूको मध्येमा हविर्धानी अस्मि, म कामधेनु। सिद्धेश्वराणाम कपिल, सिद्धहरूका चाहिँ श्रेष्ठ को हुन् त? कपिल देव भगवान मै हुँ। अब पतत्रिणाम, पक्षीहरूको मध्येमा सुपर्ण अहम, म गरुड हुँ। प्रजापति नाम दक्ष अहम, प्रजापतिहरूको मध्येमा दक्ष म हुँ। अब पितृनाम, पितृहरूको मध्येमा अर्यमा अहम, अर्यमा नाउँ गरेको म हुँ, पितृमा श्रेष्ठ। अर्यमा भनेका सूर्य नै हुन्, 12 सूर्यमा अर्यमा पर्नुहुन्छ। माम विद्धि उद्धव, हे उद्धव, माम दैत्यानाम, अब मलाई के ठान, असुरेश्वरम प्रहलादम माम विद्धि, दैत्यहरूको मध्येमा सम्पूर्ण असुरका ईश्वर मालिक भएका प्रहलाद मै नै हुँ। सोमम नक्षत्र औषधि नाम, नक्षत्र औषधि इत्यादिमा चाहिँ श्रेष्ठ के हो? सोम, त्यो मै हुँ। यक्ष रक्षसाम, यक्ष राक्षसको मध्येमा धनेश हुँ म, उनीहरूको स्वामी धनेश भनेको कुबेर। गजेन्द्राणाम ऐरावतम, गजेन्द्रहरूको मध्येमा म ऐरावत हात्ती हुँ। यादसाम वरुणम प्रभुम, अब यादसाम जलजन्तुहरूको मध्येमा तिनीहरूलाई रक्षा गर्नेवाला को हो? प्रभु वरुणम, वरुणमै हुँ। तपताम द्युमताम सूर्यम, अत्यन्त तापित गर्नेवाला प्रकाश गर्नेवाला सूर्यम, सूर्य रूपमै हुँ। मनुष्याणाम, मनुष्यहरूको मध्येमा चाहिँ फेरि भूपति मलाई राजा, राजस्वरूपमै हुँ राजा। तुरङ्गाणाम, अब घोडाहरूको मध्येमा हयानानाम, हयाका मध्येमा उच्चैश्रवा नाम गरेको घोडा मै हुँ। अब धातु नाम अस्मि काञ्चनम, धातुहरूको मध्येमा सुवर्ण म हुँ काञ्चनम। अब संयमताम, दण्डधारीहरूको मध्येमा म यम हुँ, दण्ड दिनेहरूको मध्येमा म यमराजै हुँ। अहम सर्व च अहम सर्पाणाम अस्मि वासुकी, सर्पहरूको मध्येमा अहम वासुकी अस्मि, म वासुकी नाग। अब नागेन्द्राणाम, अब ते सर्पहरू नागहरूको ईश्वर को हो? अनन्त हो, अनन्तमय हो। अनन्त भनेका शेष भगवान। मृगेन्द्र शृङ्गी दंष्ट्रिणाम, सिंह भएको दाँत भएका त्यस्ता चाहिँ प्राणीको मृगेन्द्र म सिंह हुँ।
आश्रमाणम अहम तुर्य, आश्रमहरूको मध्येमा सन्यास आश्रम म हुँ। बडानाम प्रथमो नघ, हे अनघ, हे निष्पाप, हे ब्रह्मज्ञानी, वर्णहरूको प्रथम भनेको ब्राह्मण मै हुँ भन्नुभयो भगवान। अब यहाँ तीर्थानाम स्रोतसाम गङ्गा, सम्पूर्ण नदीहरूको मध्येमा तीर्थहरूको मध्येमा गङ्गा म हुँ। सरसाम भनेको सम्पूर्ण जलाशयहरू तलाउहरूको मध्येमा अहम समुद्र, म समुद्र हुँ। आयुधानाम धनु म हुँ, आयुध भनेको अस्त्रमा धनु म हुँ। अब धनुष्मताम धनुर्धारीहरूको मध्येमा त्रिपुरघ्न शङ्कर, शङ्करमय हुँ। त्रिपुरासुरलाई वध गर्नुभएको हुनाले त्रिपुरघ्न शङ्कर। अब धिष्ण्यानाम, अब धिष्ण्यानाम भनेको सम्पूर्ण स्थानहरूको मध्येमा अहम मेरु सुमेरु पर्वत स्थानहरूको मध्येमा मै हुँ। किनभने त्यहाँ सम्पूर्ण देवताहरूको आवास हुन्छ, सम्पूर्ण कालचक्र पनि त्यहीँ नै अब घुमेको हुनाले मै हुँ भन्नुहुन्छ। गहनानाम हिमालय, एकदम गहन चढी नसक्नु जो छ, आरोहण गर्न नसक्नेहरूको मध्येमा हिमालय म हुँ। वनस्पति नाम, वनस्पतिहरूको मध्येमा अश्वत्थ म पिपल म। औषधि नाम, औषधिहरूको मध्येमा अहम यव, म जौ हुँ। पुरोधसाम पुरोहितहरूको मध्येमा अहम वशिष्ठ, म वशिष्ठ हुँ। ब्रह्मिष्ठानाम बृहस्पति, ब्रह्मज्ञानीमा म बृहस्पति हुँ। सर्वसेनान्याम सम्पूर्ण सर्वसैन्यानाम सैन्यहरूको मध्येमा म स्कन्द हुँ। अग्रण्याम भगवान अजह, सम्पूर्णभन्दामा पहिलाको अजह ब्रह्माजी मै हुँ। यज्ञानाम ब्रह्मयज्ञोहम, यज्ञहरूको मध्येमा अहम ब्रह्मयज्ञ मै हुँ। व्रतानाम अभिहिंसनम, अब व्रतका मध्येमा चाहिँ हिंसा नगर्नु, अभिहिंसन म हुँ। किनभने व्रत गर्दछन् हिंसा गर्छन् भने के भयो त, त्यो हुँदैन त। त्यस कारणले अभिहिंसनम व्रतानाम अभिहिंसनम, अब हिंसा नगर्नु नै त्यही हो। अब वायु अग्नि अर्क, वायु अग्नि अर्क भनेका सूर्य, अम्बु भनेको पानी, वाक वचन आत्मा सूची नाम अहम सूची, आत्मा मै हुँ। सम्पूर्ण सूचीहरूको मध्येमा पनि अहम सूची म शुद्ध हुँ। सर्वश्रेष्ठ भनौँ शुद्ध, किनभने शुद्ध स्वरूप भगवान, शुद्ध स्वरूप। योगानाम आत्मसंरोधो मन्त्रोस्मि विजिगीषताम। अब योगानाम योगहरूको मध्येमा चाहिँ के हो त? आत्मसंरोध, मनलाई संरोध भनेको रोक्नुलाई के भन्छ? समाधि। मन रोकिसकेपछि समाधि सम्यक आसमन्तात् धीयते मनः इति समाधि, उपसर्गै भयो कि। अब त्यो सूत्रले बनाइहाल्यो समाधि हो। त्यो आत्मसंरोध भनेको समाधिमय। अब विजिगीषताम, अब जित्नेहरूमा के हो त भन्दा, अब जो जित्नेवाला को हुन्छन्? राजाहरू हुन्छन्। म जित्नु पर्यो भनेर त्यो भन्छन् भने मन्त्र अस्मि मात्रै गुप्त परिभाषणे, गुप्त रूपले चाहिँ जो भनिन्छ जसलाई नीति भन्छ, मन्त्र भनेको यहाँ चाहिँ भन्छ नीति है, किनभने यता विजिगीषताम भयो नि। त्यसो हुँदा हुँदै जित्नमा इच्छा गर्ने जनहरूको मध्येमा मन्त्र नीति चाहिँ अस्मि, अहम अस्मि मै नै हुँ। आन्वीक्षिकी कौशलानाम, कुशलपूर्वक चाहिँ के हो त? सम्पूर्ण श्रेष्ठ कौशल चाहिँ के हो भनेको आन्वीक्षिकी ज्ञान हो, विद्या हो, विवेक हो आन्वीक्षिकी। अब विकल्प ख्यातिवादी नाम, अब जति पनि प्रवचन गर्छन् ज्ञान ख्याति भनेको ख्याप प्रकथन है, एकदम भन्नेमा चाहिँ वादीहरू वाद विवाद गर्नेहरूको मध्येमा विकल्प म चाहिँ कस्तो भने भेदरहित, विगत कल्प विकल्प भेदरहितो हम भन्नु पर्यो यहाँ व्याकरणकै दृष्टिले। कृपु सामर्थ्य छ विगत कल्प विकल्प। अब त्यसरी ख्यातिवादी नाम, अब म भेदले रहित भएको हुँ तर ख्यातिवादी नाम तिनीहरू यो हो ऊ हो भनेर तर्क वितर्क गर्छन्, तर त्यसको विकल्प मै हुँ। स्त्रीणां तु शतरूपाहं पुंसां स्वयंभुव मनु। अब स्त्रीहरूको मध्येमा को शतरूपा अहम, शतरूपा स्वयं मनुकी पत्नी शतरूपा मै हुँ। अहम पुंसाम पुरुषहरूको मध्येमा को स्वयंभुव मनु, स्वयम्भू मनु चाहिँ पहिलाका मनु हुन्, यस कारणले स्वयम्भू मनु मै हुँ। नारायण मुनि छ, मुनिहरूका मध्येमा को हुन् त? बद्री केदारमा नरनारायण भगवान तपस्या गर्नुहुन्छ। यस कारणले नारायण भन्नाले अब नारायण ऋषि मै हुँ मुनिहरू। अब ब्रह्मचारी नाम ब्रह्मचारीहरूको मध्येमा कुमार म हुँ। धर्माणाम अस्मि सन्यास, धर्महरूको मध्येमा चाहिँ के हो भने कर्म सन्यास गर्नु नै सन्यास। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदो हो मै हुँ। अब क्षेमानाम कल्याण दिनेको मध्येमा के हो? अब हिरमती भगवान अन्तर्यामी हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, अर्थात् अन्तर्यामी हुनुहुन्छ भगवानमा मति जानु नै त्यो कल्याणका मध्येमा त्यही नै हो। कल्याण चाहिन्छ भने अब हिरमती अन्तर्मती भगवानलाई अन्तर्हृदयमा सम्झिनु, स्मरण गर्नु, त्यही नै हो मति बुद्धि लाउनु। अब गुह्यानाम अत्यन्त गोपनीयहरूको मध्येमा के हो? सुनृतम मौनम। सुनृतम भनेको मधुर वचन, एकदमै सत्य वचन। सुनृतम अब मौनम, मौन पनि त्यही हो कि मननशील गर्नु, सत्य बोल्नु। मिथुनाम नाम अजस्त्वहम अहम। अब मिथुन जोडीको मध्येमा को हो त भन्दा अब अजह भनेका यहाँ स्वयं मनु नै अघि बताइयो स्वयं मनुको कुरा। यहाँ मिथुना नाम भन्दा हुँदै अब ब्रह्माजी नै भनौँ, गायत्री शक्ति छन्। मिथुना नाम अहम अजह, अज भनेको ब्रह्मा। संवत्सर अस्मि अनिमिषाम। अब अनिमिषाम संवत्सर भनौँ, अस्मि संवत्सरोस्म्यम निमिषाम अनिमिषाम। अनिमिषाम भनेको निमेष भनेको के हो? निमेष गर भने त्यो अल्छी हुन्छ, निदाउँछ। अब निमेष हुने त अब निदाउँछ, तर जागृता नाम अब संवत्सर, किन संवत्सर गण जागृत भइरहन्छ नि सधैँ। यो संवत्सर भनेका त्यसका त्यो संवत्सरका दिन रात कति कति छन् हो, त्यस्ता प्रकारले त्यो जागिरहन्छ र त सम्पूर्ण प्राणीहरूलाई नाश गर्दै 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 जान्छ संवत्सर। त्यसो हुँदा अब जागृता नाम अनिमिषा नाम, अब जो जसको निमेष छैन जागृत छ त्यसको लागि चाहिँ संवत्सरै हो। अब ऋतु नाम, ऋतुहरूको मध्येमा मधु भनेको चैत्र महिना, माधव भनेको वैशाख महिना। मधु माधव, मधु चैत्र वैशाख कौ, चैत्र वैशाखौ मधु माधवौ ऋतु नाम। यो के भयो त भन्दा ऋतुहरूको मध्येमा चाहिँ चैत वैशाख भनेको एक ऋतु भयो नि त, अनि वसन्त ऋतु भयो हो, त्यसलाई भनौँ मधु माधव।
वसन्त।
नभए वसन्त मात्रै भन्दा मधु पनि भयो, यता माधव पनि भयो। अब मधु भनेको चैत्र भयो, माधव भनेको वैशाख हो। त्यो चाहिँ ऋतुका मध्येमा चैत वैशाख। अब वसन्त अनि मासाना मार्गशीर्ष हो, महिनाहरूको मध्येमा मार्गशीर्ष महिना हो, मङ्सिर महिना हो। म नक्षत्राणाम तथा अभिजित, त्यस्तै प्रकारले नक्षत्रहरूको मध्येमा अभिजित नाउँ गरेको नक्षत्र। युगानाम अहम कृतम सत्ययुग। अब अब धीराणाम धैर्य धारण गर्नेवाला चाहिँ को त भन्दा देवल ऋषि र असित नाउँ गरेका ऋषि चाहिँ एकदम धैर्यधारी, यी दोडा भए। अब व्यासानाम व्याख्यानाम, व्याख्या गर्नेहरूको मध्येमा को? वेदको व्याख्या गर्ने, सम्पूर्ण शास्त्रको व्याख्या गर्ने को? रचना गर्ने द्वैपायन अस्मि, व्यास मै नै हुँ भन्नु भगवान। कवि नाम काव्य आत्ममान। अब कविहरूको मध्येमा चाहिँ म काव्य शुक्राचार्य हुँ। शुक्राचार्य भनेको क्या? आत्ममान भनेको क्या? मनलाई रोक्नेवाला शुक्राचार्य। आत्ममान अर्थात् भगवानलाई लिइरहने भक्त। कवि नाम आत्मसंयम गर्ने भनौँ, कवि नाम काव्य आत्ममान भयो। अब वासुदेव भगवताम, भगवताम ऐश्वर्यशालीको लागि चाहिँ वासुदेव म। त्वञ्च भागवत स्वयं, भागवतहरूको मध्येमा तपाईँ नै म हुँ भगवान्ले भन्नुहुन्छ। किम पुरुषाणाम हनुमान, हनुमान किम पुरुषहरूको मध्येमा हनुमान। किम पुरुष बानराणाम भन्नु पर्यो, पुरुष जस्तो पनि छैन। अब त्यसलाई के भन्नु? किञ्चित पुरुषाणाम, अलिकति त बाँदर त मान्छेकै जस्तो हुन्छ नि त, त्यस कारणले अब किम पुरुषाणाम हनुमान। विद्याध्राणाम, विद्याध्रहरूको लागि चाहिँ सुदर्शन नाउँ गरेको म हुँ। सुदर्शन नाउँ गरेको विद्याधरहरूको मध्येमा सुदर्शन विद्याधर म हुँ भन्नुहुन्छ। रत्नानाम पद्मराग अस्मि, रत्नहरूका मध्येमा पद्मराग राजमणि मै हुँ। अब सुपेशसाम भनेको चाहिँ सुन्दराणाम मध्ये, सुपेशसाम सुन्दराणाम मध्ये को हो त सुन्दर? पद्मकोश, कमलको माथि गट्टाको त्यो बीचको कति सुन्दर हुन्छ, त्यो चाहिँ मै हुँ नि भन्नुहुन्छ भगवान्। सुपेशसाम सुन्दराणाम पद्मकोश। कुशोस्ति दर्भजाति नाम, दर्भजातिहरूको मध्येमा तृण जातिको मध्येमा अहं कुशोस्मि, म कुश हुँ। अब गव्यम हविसु, हवनीय पदार्थमा के हो? गव्यम आज्यम गोविकार, गोविकार गव्यम गोप यसो रियत्त भन्ने सूत्र लागेर गव्यम, गव्य भनेको दुध पनि भयो, दही पनि भयो, आज्य त त्यहाँ छँदैछ, अनि गव्यम भन्ने गौत पनि भयो हेर्ने। अब यस्तो प्रकारको गोविकार गव्यम, यस्तो हविसु अहम, हवनीय पदार्थमा मै हुँ, गव्यम आज्यम इत्यादि। व्यवसायी नाम अहम लक्ष्मी, उद्योगीहरूको लागि व्यवसायी नाम उद्योगी नाम अहम लक्ष्मी, म लक्ष्मी हुँ। उद्योग गरेन भने कसले लक्ष्मी प्राप्त गर्छ र धन सम्पत्ति गर्न सक्छ? अब कितवा नाम छलग्रह, अब कितवा नाम कपटीहरूको मध्येमा छलग्रह चाहिँ मै पनि हुँ। के गर्नु, किन त्यसो भन्नुभयो भगवान्ले? त छल नगरिकन चाहिँ अब त्यस्ता पापीलाई नष्ट गर्नुहुन्थ्यो र ऊ जुवा खेलाइ खेलाइ त्यसलाई चाहिँ बुद्धि भ्रष्ट गराएर गर्नुभयो। यो सबै भगवान्कै कर्तव्य भन्ने बुझ्नु पर्यो। अब छलग्रह तितिक्षास्मि तितिक्षुणा, अब तितिक्षा भनेको सहनताशीलहरूको मध्येमा तितिक्षा नै मै हुँ, सहनताशील। अब सत्यम सत्वताम अहम, सत्वताम भनेको सम्पूर्ण सत्वगुणीहरूको मध्येमा सत्वम अहम शुद्ध सत्व रूपमा हो। सत्वगुणीहरूको मध्येमा नै रज र तमले मिश्रित भएको सत्वगुण होइन कि शुद्ध सत्व चाहिँ म हुँ भन्ने कुरा आयो। सत्यम सत्वताम अहम ओजस हो बलवताम कर्माहम विद्धि सात्वताम सात्वताम नवमूर्ति नाम आदि मूर्ति रहम परा भन्नु। ओजा भनेको आन्तरिक बल, इन्द्रिय बल भनौँ, अन्तस्करण बल। सह भनेको इन्द्रिय बल, बलवता भनेको फेरि आफ्नो चाहिँ शारीरिक बल चाहिँ मै हुँ भन्नुहुन्छ भगवान। कर्माहम सात्वताम कर्मा अहम विद्धि, सात्विक जनहरूको मध्येमा अहम कर्म निष्काम कर्म मै हुँ भनेर विद्धि जान, कर्म अहम निष्काम कर्म अहम विद्धि मलाई। अब सत्वानाम फेरि सत्व प्राणी सत्वगुणीहरू भक्तहरूको सत्वगुणीहरूको मध्येमा नवमूर्ति नाम। अब यी सत्व नवमूर्तिहरूको म चाहिँ आदिमूर्ति अहम परा श्रेष्ठ आदिमूर्ति अहम। नवमूर्ति भनेको वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न, नारायण, हयग्रीव के के गरेर नौवटा हयग्रीव इत्यादि। अब गरेर नौ यो मूर्ति को हो त, स्वरूप को हो त, मै नै हुँ भनेको भगवान। मूर्ति अहम परा भनेको श्रेष्ठ आदिमूर्ति, परा श्रेष्ठ आदिमूर्ति अहम। अब आदिमूर्तिको विशेषण भयो परा। विश्वावसु पूर्वचित्तिर गन्धर्वा सरसाम अहम। अब गन्धर्वहरूको मध्येमा विश्वावसु नाम गरेको गन्धर्व म हुँ। अप्सरसाम अप्सराहरूको मध्येमा पुरचित्ती नाम गरेको अप्सरा अहम मै हुँ भन्नुहुन्छ भगवान। भूधराणाम अहम स्थैर्यम। अब पर्वतहरूको मध्येमा स्थिरता चाहिँ जो हो मै नै हुँ। अब पर्वत एकदम स्थिर भएर ढलपल नहुनेवाला जो स्थिर धैर्य भाव चाहिँ जो हो म मान्यो। गन्ध मात्रम अहम भुव, पृथ्वीको भुवा पृथिव्याः गन्ध मात्रम अहम, त्यो गन्ध रूप पनि मै हुँ। अपाम रसस्थ, पानीको रस पनि मै हुँ, रसरूप। तेजस्वी नाम तेजिष्ठा नाम, तेजस्वीहरूको परम तेजस्वी के हो विवाहसु अग्नि मै हुँ। अब सूर्येन्दु ताराणाम, सूर्य इन्दु चन्द्रमा ताराहरूको मध्येमा प्रभा प्रकाश दिनेवाला मै हुँ। अब नवसह शब्द परह शब्द, नवसह नवसह भनेको आकाशस्य परह श्रेष्ठ शब्द चाहिँ अहम, अहम ब्रह्मास्मि भनेर शब्द ब्रह्म भनेको मै हुँ भनेको भगवान। शब्दोहम नवस परह, नवस भनेको आकाशको चाहिँ श्रेष्ठ शब्द के हो? अहम। अब शब्द त्यो हो। अब ब्रह्मण्यानाम बलिराम, अब ब्राह्मण भक्तहरूको मध्येमा बलि अहम। हेर्न त अब बलिलाई कति कोसिस गर्नुभयो शुक्राचार्यले दान नदिनु भनेर, उनी मानेनन् त। ब्राह्मणलाई कसरी फिर्ता गर्नु त, मेरो यज्ञमा आएका गुरुजी, बरु गुरुलाई पनि मान्नु भएन बलिले, आफ्नो धिट भएर। अब किन ब्राह्मणको सेवा गर्नुपर्छ हामीले, हेर उहाँको। अब किनभने तन मन धन, धन पनि दिनुभयो, मन पनि त्यस्तै गर्नुभयो, अनि तन भनेको शरीरै अर्पण गर्नुभयो, शिरै अर्पण गर्नुभयो भगवान्लाई। यस कारणले अब ब्रह्मण्यानाम बलि अहम भगवान भन्नुहुन्छ। वीराणाम अहम अर्जुन, वीरहरूको मध्येमा म अर्जुन हुँ। किन अर्जुन भयो त? अनुरागका प्रतीक हुन् अर्जुन। अर्जुन भनेको शब्द छ अवधात सितो गौरव वलक्ष्यो धवलोर्जुन। अर्जुन भनेको सफेद, अर्जुन भन्ने नै सेतो। अब त्यो हृदय कति सेतो, अब त्यहाँ त्यस्तो प्रकारले सोध्नुहुन्छ भगवान्लाई, जिज्ञासा गर्नुभयो। अनि अर्जुन अनुरागका प्रतीक सफेद अर्जुन हुन् भन्नुहुन्छ वीरहरूको मध्येमा। भूतानाम स्थिति उत्पत्ति रहन्छ प्रतिसङ्क्रम, भूत प्राणीहरूको उत्पत्ति स्थिति पालन, उत्पत्ति स्थिति अहम। प्रतिसङ्क्रम तिनीहरूलाई नाश गर्ने पनि मै हुँ, प्रतिसङ्क्रम लय गर्ने। अब गति उक्ति उत्सर्ग उपादान आनन्द स्पर्श लक्षणम। आस्वाद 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 श्रुति अवघ्राण अहम सर्वेन्द्रियसम द्रियम सर्वेन्द्रियेन्द्रियम। गति भनेको मै हुँ, उक्ति भनेको बोल्नेवाला जिब्रो, गति हिँड्नेवाला पाउ, पाउको शक्ति दिने भनेको। उत्सर्ग भनेको मलमूत्र त्याग्नु, उत्सर्ग। अब अनि उपादानम भनेको ग्रहण गर्नु पर्यो नि, हातले केही चिज ग्रहण गर्नु हो, त्यसको शक्ति नै मै हुँ भनेको भगवान्ले। उपादानम। आनन्द दिने के हो त? गुप्त इन्द्रिय प्रजापति हुन् ब्रह्माजीबाट, तर त्यो पनि मै हुँ आनन्द दिनेवाला। पर्श अब वायुरूप मै हुँ, यी लक्षण। यी आस्वाद, आस्वाद भनेको स्वाद लिने पनि मै हुँ, श्रुति श्रवण गर्ने पनि मै हुँ। अवग्रहण भनेको यो कोही चिजहरू गन्ध सुगन्धीलाई ग्रहण गर्ने मै हुँ अहम। अब सम्पूर्ण इन्द्रियाणाम इन्द्रियम, सर्वेषाम इन्द्रियाणाम इन्द्रियम, सम्पूर्ण इन्द्रियहरूको मध्येमा तिनीहरूलाई शक्ति दिएर चलाउनेवाला इन्द्रियम, इन्द्रियमय हुँ भगवानको वाणी। अब पृथ्वी वायु आकाश आप ज्योतिरहम महान। अब पृथ्वीमय हुँ, वायु रूपमय हुँ, आकाशमय हुँ, आप जल ज्योति अग्नि अहम महान, म तत्त्वमय हुँ, विकारमय हुँ, पुरुषमय हुँ, जीव भनौँ अव्यक्त प्रकृतिमय हुँ, रज तम सत्व परम केवलमय हुँ, सबै भन्नुहुन्छ। अहम एतत् प्रसङ्ख्यानम ज्ञानम तत्त्व विनिश्चयः भन भगवान। अहम एतत् प्रसङ्ख्यानम, यी सम्पूर्ण गणना गर्ने जो हुन् सांख्य शास्त्रहरू, अब यो ज्ञानबाटै गणना हुन्छ सबै तत्त्वको गणना, त्यो मै हुँ। तत्त्व विनिश्चय, तत्त्वको निश्चय गर्ने भने मै हुँ। ईश्वरेण जीवेन मया, ईश्वर म ईश्वर हुँ, मया ईश्वरेण मया, जीवेन जीव रूप मै हुँ, गुण गुणेन त्यसको गुण गुणिना बिना, त्यो गुणी बिना गुण पनि केही हुँदैन, त्यो सबै मै हुँ। अब सर्वात्मनापि सर्वेण, सम्पूर्ण आत्मना अपि सर्वेण, सम्पूर्ण आत्मस्वरूपमा हुँ सम्पूर्ण। क्वचित भावः न विद्यते, अब गुणिना बिना न विद्यते अर्थात् मद बिना क्वचित किञ्चित अपि न विद्यते भाव पदार्थ, केही चिजहरू छैन भन्नुहुन्छ। संख्यानम परमाणु नाम कालेन क्रियते मया। यी संख्यानम संख्या के हो? परमाणु नाम परमाणुको संख्या, परमाणु दुई परमाणुको एक अणु भन्दै भन्दै यो कालले गणना गर्छ नि, काल कल संख्या नि, त्यो संख्या गर्ने परमाणु न कालेन काल रूपमै मया क्रियते संस्थानम, मैले गरिएको हो यो सबै यसको गणना। अर्थात् परमाणुदेखि लिएर अलिअलि क्षण पल लव इत्यादि गर्दै गर्दै त्रुटि गर्दै गर्दै हो त्यो त्रुटि आदिका अब कलाहरू गर्दै गर्दै अनि परमायु इत्यादि अब यो सबै मैले गरा। न तथा मे विभूतिनाम सृजतोण्डानि कोटिश, मे विभूतिनाम तथा मे विभूतिनाम न केही छैन, किनभने सृजत अन्नानि कोटिश, अब कति सृष्टि गरेको छ त, कोटि कोटि अनन्त कोटि ब्रह्माण्ड। अब त्यो विभूति न तथा मैले अब यो सङ्ख्या गर्न मैले पनि सक्दिनँ भनेको। सङ्ख्यानम तथा मे विभूति नाम न सृजत अब नक्रियते गर्न सकिँदैन, किन कोटिशः अन्नानी, अब यी ब्रह्माण्डहरू करोड करोड छन्। अब त्यो शरीरमा एक एक रोममा एक ब्रह्माण्ड छ भने त्यो रोम कसले गर्न सक्छ? म पनि सक्दिनँ भन्नुभएको भगवान्। मैले सृष्टि गरेको मैले सक्दिनँ। अब यो तेजस्त्री कीर्तिरैश्वर्यं हृस्त्याग सौभगम भग वीर्यं तितिक्षा विज्ञानम यत्र यत्र समेम सकः। तेज भयो श्री भनेको शोभा, शक्ति, ऐश्वर्य, कीर्ति, ह्री, लज्जा, त्याग, सौभगम भनेको सौभाग्य, भग भनेको ऐश्वर्य, वीर्य, पराक्रम, तितिक्षा भयो, विज्ञान, यत्र यत्र जो जो छ यिनी वस्तुहरूमा मे मम स अंशकः, यो सबै मेरै अंश भएर रहेको हो, मेरै अंशले मेरै शक्तिले युक्त भएको सबै। एतास्ते कीर्तिता सर्वा संक्षेपेण विभूतय।
अब भन्नुहुन्छ भगवान, हे उद्धवजी, यता विभूतयः ते तुभ्यं कीर्तिता, मैले सर्वा संक्षेपेण विभूतयः कीर्तिता, सर्वा विभूतयः संक्षेपेण मया ते कीर्तिता। यता यी सबै मैले संक्षेपले बताएको हुँ। मनोविकारा, यी मनको विकार हो नि। एते चाहिँ यथा वाचाम अभिधीयते भने यसको चाहिँ कल्पना गर्न पनि वचनले पनि सक्दैन। किन सक्छ त? ती विभूतिहरू अनेक ना कोटिश करोड करोड अन्डानी अनन्त कोटि ब्रह्माण्ड, फेरि अब त्यो सबै अंश अंश गरेर कसले गणना गर्न सक्छ? वाचाम त यथा वाचाम अभिधीयते, अब वास्तविकमा यो गणना गर्न असम्भव। वाचम यच्छ, हे उद्धवजी, यस कारणले वाचम यच्छ मनो यच्छ प्राणन यच्छेन्द्रियाणि छ, वचनलाई पनि रोक, मनलाई रोक। अब वचन भनेको के? ग्रामीण वचन इत्यादि त्याग गर। वचन अब युक्त वचन बोल भने मन रोक, प्राणहरू पनि रोक, इन्द्रियहरू रोक। आत्मना आत्मानं यच्छ, आफूले आत्मानं मनलाई यच्छ रोक। भूय अध्वने, यो संसार रूपी मार्गमा भूय नकल्पसे, यो संसार रूपी मार्गका निमित्त फेरि तिम्रो जन्म मरण हुँदैन। भूय पुनः नकल्पसे, न समर्थ हुँदैन। कृपु सामर्थ्यदेखि कल्पसे, समर्थ हुँदैन, तिमी संसारबाट निवृत्ति हुन्छौ भन्नुहुन्छ भगवान। मसँग जाने त कुरै नगर्नु भन्नुहुन्छ नि त। स्वधाम नयमामपि भनेको थियो पहिले। यो वै वाङ मनसी सम्यक असम्यक् धिया यति तस्य व्रतम तपोदानम स्रवत्याम घटाम्बुवत। यो जो वाक भनेको वचन, मन सम्यक राम्रा प्रकारले धिया बुद्धिद्वारा यति सन्यासी यति यतनशील भएको सन्यासी महापुरुषले सम्यक असम्यक छन् बाङ भन्नु यो गरेन भने त्यो मुक्त हुँदैन। तस्य व्रतम तपोदानम, अब त्यो गरेन यदि भने यति छ आफ्नो मन वचन इन्द्रियहरू रोकेन भने के हो? तपस्या गरोस्, व्रत गरोस्, दान गरोस्, जे गरे पनि त्यसको सबै नाश हुन्छ। कसरी नाश हुन्छ? आम घटाम्बुवत, काँचो माटाको भाँडामा पानी लगायो भने अम्बुवत त्यो पानी कस्तो हुन्छ भने देख्न पनि देखिँदैन, तर कोही समयमा चुहिएर सकिन्छ, रित्तो हुन्छ। हो, त्यस्तो प्रकारले रित्तो हुन्छ तपस्या पनि, दान पनि, व्रत पनि। यस कारणले त यो सबैलाई रोक्नुपर्छ। तस्मात् मनोवच प्राणनीय, तस्मात् त्यस कारणले मन वचन प्राणहरूलाई मतपरायण मेरो शरण परेर मनै परम आधार मानेर नियच्छे रोक, रोकोस् जसले। के कसरी रोक्नु? मद्भक्तियुक्त या बुद्धिया, मेरो भक्तिले युक्त भएको बुद्धिद्वारा। अनि त्यहाँदेखि मात्रै ततः परिसमाप्यते, अनि त्यहाँदेखि संसारबाट समाप्त भएर परमपदमा जान सक्छौ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादशस्कन्धे षोडशोऽध्यायः। हरे नमः।
हरे नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं